नमस्कार। नवविश्वचेतनाको आधार उत्तर आधुनिकता र नेपाली कला साहित्यको वर्तमान सन्दर्भमा गहन विमर्श। झापा। नवविश्वचेतनाको आधार उत्तर आधुनिकता र नेपाली कला साहित्य सृजनाको वर्तमान अवस्थाबारे केन्द्रित विशेष अन्तर्क्रिया कार्यक्रम झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 11 दुधे स्थित श्री शताक्षीधाम सामुदायिक अध्ययन केन्द्रमा सम्पन्न भएको छ। कार्यक्रम 2082 साल पौष 26 गते शनिबार बिहान 11:30 बजे शुभारम्भ भएको हो। सताक्षीधाम साहित्य संगम शिवशताक्षी झापाको आयोजनामा सम्पन्न उक्त कार्यक्रमको सभाध्यक्षता संस्थाका अध्यक्ष उमानाथ दाहालले गर्नुभएको थियो। कार्यक्रममा शिवशताक्षी नगरपालिकाका मेयर श्री मेघाहाङ थोप्रा रोशन प्रमुख अतिथिका रूपमा उपस्थित रहनु भएको थियो। विशिष्ट अतिथिका रूपमा प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई र प्राध्यापक डाक्टर अञ्जना शर्मा रहनु भएको उक्त कार्यक्रममा कला, सांस्कृतिक, साहित्य र बौद्धिक क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा खगेन्द्र भट्टराई, लक्ष्मण गमनामगे, सुस्नुपानी नेपाल, तुलसा भट्टराई, पुण्यप्रसाद सिग्देल, गोविन्द काफ्ले, मुक्तिनाथ ओझा, गोपालप्रसाद दाहाल, नरपति पाठक, श्री प्रसाद खरेल, रविन्द्र सुवेदी, रञ्जना भुजेल, दुर्गा भण्डारी, जेसी निर्मला प्रधान, अश्विन धिताल लगायतका सहभागिताहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा उत्तराधुनिक चेतना नेपाली कला साहित्यमा देखिएको आधुनिकीकरण तथा प्रविधि र विभिन्न टेक्निकल एपहरूको बढ्दो प्रयोगले सिर्जनात्मक क्षेत्रमाथि पार्न सक्ने दीर्घकालीन प्रभावबारे गम्भीर छलफल गरिएको थियो। वक्ताहरूले प्रविधिले सहजता ल्याए पनि मौलिकता, भावनात्मक गहिराई र सांस्कृतिक मूल्य कमजोर हुन सक्ने सम्भावित खतरातर्फ सचेत रहनुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। कार्यक्रमका सञ्चालक यादव घिमिरे रहनुभएको थियो भने विशेष गरी नेपाली कला र साहित्यको पहिचान जोगाउँदै विश्वव्यापी प्रवृत्तिसँग सन्तुलन कायम गर्ने स्रष्टा, पाठक र संस्थागत तहबाट जिम्मेवार भूमिका आवश्यक रहेको निष्कर्ष कार्यक्रममा निकालिएको थियो। सहभागीहरूले यस्ता बौद्धिक बहसहरूले साहित्यिक चेतना विचार गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरे। कार्यक्रमको अन्त्यमा आयोजक संस्थाका अध्यक्षज्यूले संस्थाले यस्ता अन्तर्क्रिया निरन्तर आयोजना गर्दै नेपाली कला साहित्यको समकालीन बहसलाई सशक्त बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
केले गर्छ? जस्तै म उत्तर आधुनिक बन्न चाहन्छु भन्दा आम मानसिकतामा कस्तो देखिन्छ भन्दाखेरि केही चिजहरूले, केही तत्त्वहरूले एउटा हिन्ड्रेन्सको रूपमा कति ठाउँमा मान्छेलाई झ्याकझ्याकी रोकिरहेको हुन्छ।
प्रश्न उग्र भए साँघुरो लाइनमा, एउटा साँघुरो बाटोमा विश्वविद्यालयले दिएको पाठ्यक्रममा हामीले पढेर आयौँ। त्यहाँ त पोस्ट मोडर्निजम हाम्रो पालामा थिएन, अहिले छ, अहिले बिएमा एमएमा सबैतिर पढ्नुपर्छ।
सरलाई सम्पूर्णमा म क्षमा चाहन्छु। अर्को पनि कार्यक्रम भएकोले गर्दाखेरि म अलिक ढिला हुन आएँ। मैले सरहरूलाई जानकारी गराएको थिएँ, म 12:30 बजी चाहिँ आइपुग्छु होला भनेर। म यो कार्यक्रमका सभाध्यक्षज्यू, सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू, म यो ब्यानर वाचन गरेर यो कार्यक्रमको उद्घाटन गर्ने अनुमति चाहन्छु। यो आयोजक चाहिँ सतासीधाम साहित्य संगम शिव सतासी झापा, मिति 2082 पौष 26 गते यो शनिबारको दिन। साहित्यमा लगानी, सृजनशील समाज निर्माणको थालनी, परिचर्चाकार प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई, नवविश्व चेतना विश्व चेतनाको आधार, उत्तर आधुनिकता र नेपाली कला साहित्य सिर्जनाको वर्तमान सन्दर्भ एक परिचर्चा यस कार्यक्रमको उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
देवज्यू, अब हामी हाम्रो कार्यक्रमलाई निरन्तर स्वरलाई आफ्नो कार्यपत्र अथवा उहाँको आफ्नो भनाइ राखिदिन म अनुरोध गर्दछु।
तर पनि साथी हो। बा भनेको बा नै हो। हामी सबैले यति कुरा जान्नुपर्छ, बाले भनेको मान्नुपर्छ। मेरा बा जान्दिनँ केही भन्नुहुन्न, मेरा बा जान्दिनँ केही भन्नुहुन्न। हामीले भनेका कुरालाई खासै।
उहाँलाई नगरपिता